लागि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
बालिकाहरूलाई सामग्री विपन्न र सीमान्तकृत समुदायको बसोबास भएका विद्यालयहरू समुदायको विद्यालयका बालबालिकाहरूलाई न्यानो कपडा लगायतका सामग्रीहरू वितरण गर्ने कार्यक्रमको हामी यो वर्षको तेस्रो वर्षमा छौँ। र त्यस कारणले यो हाम्रो आधार के थियो भने पराहतो फोहोर यस अगाडि न्यानो कपडा वितरणमा 2 वर्ष अगाडि लगातार 3 वर्षसम्म नपाएका विद्यालय र अर्को चाहिँ सीमान्तकृत र विपन्न दलित समुदायको बसोबास भएका चाहिँ समुदायमा अवस्थित विद्यालयहरूलाई क्रमशः हामी दोहोरो नपर्ने गरी छनौट गर्दै आएको कारणले गर्दाखेरि अहिले विद्यालयहरू हामीले त्यसरी छानेका छौँ। यो हाम्रो तराईमा अब शीतलहर छ, जाडो पनि हुन्छ र अहिले पनि महानगर भनिए पनि राप्ती र नारायणी नदीको तटीय क्षेत्रमा कतिपय सीमान्तकृत विपन्न समुदायको बालबालिकाहरूको बसोबास रहेको र त्यस्ता बालबालिकाहरू विद्यालयमा आउँदाखेरि यो न्यानो कपडाको अभावले पनि विद्यालयमा नियमित उपस्थिति कम हुने गरेको र त्यसै गरी एउटा चाहिँ आर्थिक अवस्थाका कारणले पनि समस्या भएको भन्ने सरकारवालाहरूको पृष्ठपोषण र स्वयं नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत हाम्रो जनप्रतिनिधिज्यूहरूको पनि आफ्नो स्थलगत अवलोकनको आधारमा खास गरी यो मेयर साहबको विशेष चाहिँ प्रस्तावमा हामीले यो बालबालिकासँग मेयर कार्यक्रम राखेका छौँ।
यो कार्यक्रमलाई असाध्यै महत्त्वका साथ, किनकि बालबालिकासँग मेयर कार्यक्रम, महिलासँग मेयर कार्यक्रम, जोखिममा परेका समुदायसँग मेयर कार्यक्रम, यो थुप्रै कार्यक्रमहरू छ। किनकि यो खालका अब समाजमा विभिन्न हिसाबले एउटा चाहिँ उत्पीडनमा परेका होइन, एकदमै विपन्न, असहाय, गरिब, सीमान्तकृत समुदायका तह र तबकाका जनसमुदायहरूलाई कसरी हामीले उनीहरूलाई चाहिँ अलिकति हामीले केही न केही अब एउटा सुविधाहरू दिएर उनीहरूलाई अलिकति अगाडि बढाउने भन्ने सोच राखेर महानगरपालिकाले यस्तो खालको कार्यक्रमहरू अगाडि सारेको हो। कुनै पनि विद्यार्थी अथवा बालबच्चाहरू त्योबाट वञ्चितीकरणमा नपरुन् भन्ने उद्देश्य हो महानगरपालिकाको। किनकि अब गरिबीको कारणले गर्दाखेरि होइन, विभिन्न खालका समस्याहरूका कारणले गर्दाखेरि पारिवारिक होइन समस्याहरू, गरिबी, यी सबै समस्याहरूले गर्दाखेरि निरन्तरता, शिक्षामा निरन्तरता नहुने समस्याहरू छन्। त्यसर्थ महानगरपालिकाको तर्फबाट, सरकारको तर्फबाट अहिले केन्द्र सरकारले पनि विद्यालयमा, आधारभूत विद्यालयहरूमा चाहिँ विद्यार्थीहरूलाई होइन खाजाको व्यवस्था गरेको छ। महानगरपालिकाले यो न्यानो कपडाको हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यति मात्र होइन, साना विद्यार्थीहरूलाई न्यानो कपडा आधारभूत विद्यालयमा छ भने हामीले ठुलो माध्यमिक तहसम्म फेरि अब साइकल विद्यार्थीहरू यही विपन्न गरिबहरूलाई, सीमान्तकृतहरूलाई होइन, अब त्यो खालको तह र तबकाका विद्यार्थी भाइ बहिनीहरूलाई नै मध्यनजर गरेर चाहिँ शिक्षामा निरन्तरता होस्, पहुँच भइराखोस् भन्ने हिसाबले पनि चाहिँ त्यस्ता खालका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। यी सबै कार्यक्रमहरू के हुन् त भन्दाखेरि त्यो खालको तह र तबकाका समुदायहरूलाई का विद्यार्थीहरूलाई चाहिँ एकदम त्यसमा चाहिँ शिक्षामा पहुँच पुगोस् र उनले एउटा चाहिँ निरन्तरता पाउन् भन्ने हिसाबले नै महानगरपालिकाले स्थानीय सरकारको तर्फबाट हामीले जोड दिएको हो। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। पालिका हाम्रो भविष्य भन्ने नारालाई पनि हामीले आत्मसात गरेका छौँ, त्यसलाई अङ्गीकार पनि गरेका छौँ, त्यसलाई हामीले व्यावहारिक हिसाबले कार्यान्वयन पनि गरेका छौँ। हामीले कुनै न कुनै हिसाबले यो खालको कार्यक्रमहरू लिएर अगाडि महानगरपालिका बढेकै छ। त्यसर्थ यो सर शिक्षाको क्षेत्रमा भन्नुपर्दाखेरि अघि सरहरूले पनि भन्नुभयो, यहाँ अब सबै विद्यालयहरू लगभग प्रतिस्पर्धा गरेर राम्रो एकदमै अब प्रत्येक वर्ष चाहिँ एउटा राम्रो फड्को मारेकै छ सबै विद्यालयहरूले। त्यसमा पनि अझ यो म त अस्ति भर्खरै लेबर नगर स्कुलमा गएर आएँ, आधारभूत विद्यालयमा। त्यहाँ जाँदाखेरि अब त्यहाँ त यति धेरै कि लगभग मर्ज हुने सूचीमा थियो त्यो विद्यालय। हामी आउने बेलामा पहिलो वर्ष विद्यालयहरूमा विद्यार्थी सङ्ख्याहरू एकदमै न्यून भएका विद्यालयहरूमा अब शिक्षकभन्दा पनि विद्यार्थी सङ्ख्या अझ थोरै भएका विद्यालयहरू पनि थिए कतिपय त होइन। अब त्यस्तोलाई मर्ज गर्ने नीति महानगरपालिकाले अगाडि सार्दाखेरि सायद लेबर नगर आधारभूत विद्यालय पनि मर्जको सूचीमा थियो। तर अहिले महानगरपालिकाले यस्ता खालका शैक्षिक गुणस्तर, विद्यालयका सबै भौतिक पूर्वाधार सबै क्षेत्रमा महानगरपालिकाले जुन खालको एउटा सोच राखेर हामी अगाडि बढ्यौँ र विद्यालयले पनि विद्यालयका प्रज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समिति, स्थानीय जनप्रतिनिधिहरू सबैको चासो र चिन्ता जो एकदमै बढेर गइसके पछाडि अहिले यो 3 वर्षको दौरानमा हामी 6000 विद्यार्थीहरू हाम्रा महानगरभित्रका सामुदायिक विद्यालयहरूमा 6000 विद्यार्थीहरू हामीले बढाउन सफल भएका छौँ। आधारभूत विद्यालय, माध्यमिक विद्यालय सबै महानगरका 12सम्मका हाम्रा विद्यालयहरूमा होइन, विद्यालयहरूमा चाहिँ 6000 विद्यार्थी बढाउन हामी सफल भएका छौँ। मलाई के विश्वास छ भनेदेखि यस्तो कार्यक्रमहरू अझै हामी निरन्तरता अझ हामी बढाएर लैजान्छौँ। यसलाई अब हामी घटाउँदैनौँ, अझ बढाउँछौँ। आवश्यकतालाई हेरेर समग्र परिस्थितिको मूल्याङ्कन गरेर हामी यस्ता खालका रचनात्मक कार्यहरूलाई हामी अगाडि बढाएर लैजान्छौँ। अझ राम्रो गर्न हामी सकौँ। हाम्रो महानगरपालिकाको तर्फबाट म सम्पूर्ण प्रजीहरू, विद्यालय व्यवस्थापन समितिलाई म यही आग्रह गर्न चाहन्छु।
बढाउँदै लैजानेछौँ। अहिले नै हामीले यो निर्णय गरेर हामी कार्यान्वयन पनि गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि शिक्षाको क्षेत्रमा महानगरपालिकाले धेरै नै राम्रो एउटा खड्को, एउटा सुधार हामीको दिशातर्फ हामी अगाडि बढेका छौँ। यहाँहरूको पनि यहाँ यस्तै खालको साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ।
कार्यक्रम अन्तर्गतको बालबालिकासँग मेयर कार्यक्रम रहेको छ।
23का नरिनारायण पौडेल, वार्ड नम्बर 24का कान्छा मल्ल र वार्ड खबर गरेका थियौँ, आउँदै हुनुहुन्छ। आएपछि कार्यक्रमलाई अति महत्त्वका साथ मानेर र त्यसै गरी वार्ड नम्बर 21का कालिका आदि मणिपुरका प्र तथा अध्यक्ष तथा प्रज्यू।
हजुर, एउटा मेयर साहब, एउटा साथी, एउटा
भयो।
पहिलो विद्यालय छ।
अब पहिलो विद्यालय आधारभूत विद्यालय खद्रौली,
वडा अध्यक्ष आउनु भएन है।
खद्रौली 115
115 विद्यार्थीहरूले प्राप्त गर्छन्। हामी शैक्षिक प्रशासन महाशाखाबाट मैले पनि कोसिस गर्छु। त्यस कारणले यतिखेर कुन स्कुलले चाहिँ हामीले यति बजेदेखि यति बजेको बिचमा गर्दैछौँ भन्नुभयो भने त्यो बिचमा चाहिँ हामी त्यहाँ आइपुग्नेछौँ। एउटा अर्को चाहिँ कपडा हामीले दियो कपडा चाहिँ अहिले इमिसको आधारमा हामीले दिएका छौँ। कतै अब इमिसमा भर्दाखेरि अलिक बढी भएको र त कपडा उब्रियो भने पनि त्यसलाई एकदमै इमान्दारिताको साथ हामीले कलेक्ट गर्छौँ र अर्को तेस्रो त्यस्तै थोरै विद्यार्थी भएको स्कुललाई दिन्छौँ हामी अर्को। त्यस कारणले र पुगेन भने पनि कुनै बच्चाले लाउने कुनैले नलाउने हुँदैन, हामीलाई सम्पर्क गर्नुहोला।
भगडी 75 जना बालबालिका हुनुहुन्छ।
ध्रुवनगर अगाडिपछि ध्रुवनगर आउनु है,
त्यसपछि लेबर नगर तयारी बस्ने होला है।
लेबर नगर हो, पर्खिनु सर, अलिक सानो हेर्नु अर्जुन सर, पर्खिनु पर्खिनु धर्मजीको सर आउनु।
अहिले हामी मिलाउँछौँ, तपाईँ नआत्तिनु, हामी एकदम मिलाएर जान्छौँ।
यस कार्यक्रममा यो कार्यक्रम आफै बोलिरहेको छ, मैले यो विषयमा केही भन्नु पर्दैन। यसले के भनिरहेको छ भने भरतपुर महानगरपालिका बाल बालिकाप्रति निकै उत्तरदायी छ भनेर यो सन्देश यसैले दिइरहेको छ। किनभने हामीले दिनुपर्ने जुन चिजहरू हो, बालबालिकाले पाउनुपर्ने जुन सुविधाहरू हो, त्यो सुविधाका पाटाहरूमा भरतपुर महानगरपालिकाले एउटा सन्देश दिएर अन्य जिल्लाहरू पनि यो कार्यक्रम जानेछ। यो अति उत्तम कार्यक्रम छ। जुन हाम्रा तथ्याङ्कहरू हुन् ती तथ्याङ्कहरूले पनि यो कार्यक्रमले बालबालिकाको उपस्थिति निकै राम्रो गराएको भन्ने हामीले जानकारी पाएका छौँ। यस्ता नयाँ कार्यक्रमहरू र जुन कार्यक्रमहरू नितान्तै देशका भोलिका भविष्यका कर्णधारहरूलाई उजागर गर्ने जुन बालबालिकालाई जुन कार्यक्रमहरू ल्याउनु भयो, सर्वप्रथम त यो दृष्टिकोण ल्याउने सम्पूर्ण आदरणीय अग्रजहरू अथवा हाम्रो मेयरदेखि सम्पूर्ण यो टिमलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमले म के आशा गर्छु भने आगामी दिनमा अझै सरकारी सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या पक्का बढ्नेछ, ग्यारेन्टी छ यो। र हामीले खाजा कार्यक्रम सँगसँगै यो लैसकेपछि हामीले के भन्न सक्छौँ भने हाम्रा पिछडिको वर्गको समुदायमा पनि तपाईँहरूलाई हामी खानेकुरा दिएछौँ, खाजा दिएछौँ, लगाउने लुगा दिएछौँ, तपाईँहरूलाई हामीले यति गरेपछि हजुरहरूको पनि जिम्मेवारी के हो भनेर सम्झाउनु पनि सजिलो हुन्छ। तसर्थ म सम्पूर्ण यहाँ उपस्थित प्र लगायत अध्यक्षहरूलाई के भन्छु भने यो कार्यक्रमको महत्त्वभन्दा पनि यो कार्यक्रम तपाईँहरूलाई उजागर गर्न जुन हामीले यहाँ लिएर सोझै बच्चालाई नदिकन हामीले यहाँबाट लिएर जान्छौँ, यसको महत्त्वबारे हामीले हाम्रा अभिभावकहरूलाई सबभन्दा बढी जनचेतना जगाउन अनिवार्य छ। यो चिज कहाँबाट आयो, कसरी आयो, यो के का लागि दिएको छ, यसले तपाईँहरूलाई हामीले कति राम्रो गरेछ अथवा हाम्रो भरतपुर महानगरपालिकाले हाम्रो सम्बन्धित शाखाले हाम्रो बालबालिकाप्रति हेर्ने दृष्टिकोण कस्तो छ भनेर हामीले उजागर गर्नुपर्ने हुन्छ।
केही न केही चाहिँ न्यानो कपडाले ती गरिब बालबालिकाहरूलाई धेरै नै मद्दत पुर्याउनेछ भन्ने म अपेक्षा लिन्छु।